हेलो एभ्रिवान, आज हामी क्लास 9 को एक्सर्साइज 9.6 को क्वेसन नम्बर 7 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 7 मा चाहिँ हाम्रो के छ भन्दाखेरि रिसल्भ इन्टु the factors भनेको छ। 2x² plus 5x plus 5xy plus 2y square छ। अब योभन्दा अगाडि हाम्रो चाहिँ एउटा मात्रै भेरिएबल हुन्थ्यो यसमा चाहिँ। अब यसमा चाहिँ दुईवटा छ, xy छ, भनेपछि 2 2 जा 4, मल्टिप्लाई गर्दा 4 आउनु पऱ्यो र मल्टिप्लाई गर्दा 4 र प्लस गर्दाखेरि हाम्रो लास्टमा प्लस गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो भने 5 आउनु पऱ्यो। 2 2 जा 4 भयो। अब 2 प्लस 2 गर्दा त 5 आउँदैन भनेपछि 4 1 जा 4 गर्न पाइन्छ हामीले। भनेपछि 4 प्लस 1 xy भइहाल्यो। भनेपछि 4 into xy 4 xy, 1 into xy xy। अब हामीले क्यालकुलेटर युज गर्दा पनि पाइयो। मोड भयो, मोडमा अनि हामीसँग 5मा इक्वेसन छ। त्यो चाहिँ हामीसँग इक्वेसनहरूको टर्महरू दिन्छ। यसमा चाहिँ हामी थर्डको युज गर्छौँ। थर्डको युज गर्दाखेरि कोफिसियन्ट अगाडिको 2 छ, त्यो 2 भयो, त्यो पछि बिचमा प्लस 5 छ, अनि त्यो पछि प्लस 2 छ। भनेपछि हामीसँग दुईवटा नम्बर, एउटा x by x equals to 1/2, अर्को भनेको x2 भनेको हामीसँग 2 आउँछ। भनेपछि मैले के भनेको छु भन्दाखेरि यदि यो दुईवटा टर्म्स आयो भने अगाडि कोफिसियन्ट भएको यस्तो नम्बर कुनै पनि नम्बर फ्र्याक्सनमा नआइकन नम्बरै आयो भने पनि अगाडि कोफिसियन्ट छ भने जति नम्बर छ त्यो नम्बरले मल्टिप्लाई गर्ने। भनेपछि 2 2 काट्यो, यो त 1 भयो, 2 2 जा 4 भयो, भनेपछि 4 र 1 भयो, भनेपछि 4xy यतापट्टि xy, भनेपछि 2 कमन आयो, x र xमा x आयो, x प्लस 2y भयो, प्लस y र yमा y common आयो, x plus 2y, भनेपछि x plus 2y x plus 2yमा x plus 2y भयो, भनेपछि 2x plus y बाँकी रह्यो। त्यसै गरी हामीसँग बीमा 3x² plus 5xy plus y स्क्वायरमा 3 2 जा 6, भनेपछि मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो र प्लस गर्दाखेरि 5 आउनु पऱ्यो। भनेपछि 3 प्लस 2 गर्दाखेरि हाम्रो 5 3x भयो, x plus y plus 2y common आयो, x plus y भनेपछि x plus y common आयो, 3x plus 2y भयो। भनेपछि यसमा पनि 3 2 जा 6, भनेपछि 6 आउनु पऱ्यो, माइनस गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो 1, भनेपछि 3 2 जा 6, भनेपछि 3 माइनस 2 गर्दाखेरि अब minus plus minus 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 plus भयो। त्यो चाहिँ हामीले कमन तान्यो यसबाट पनि कमन तानेर हामीले यसमा एन्सर निकाल्यौँ। 8x² plus 2xy plus minus 15y square भनेपछि 8 र 8 इन्टु 15 गर्दाखेरि हाम्रो 8 इन्टु 15 गर्दाखेरि 120 आउँछ। अब हामीले टर्म यही क्वेसन युज गर्ने हो भने 3 को अगाडि 8 छ कोफिसियन्ट अनि प्लस 2 छ अनि त्यसपछि माइनस 15 छ भने चाहिँ हामी चाहिँ दुईवटा नम्बर, एउटा 5/4 अर्को नम्बर भनेको 3/2, भने चाहिँ केले मल्टिप्लाई गर्नु पऱ्यो 8ले, यसलाई नि 8ले, 8लाई नि 8ले, भने चाहिँ 8 1 छ 8 2 छ भने चाहिँ 10 आयो, 8 1 छ 8 2 1 छ 2 4 छ 4 3 छ 2 12 र 10 आयो। 12 र 10 आएपछि 12 माइनस 10 भयो हामीलाई, किन माइनस गर्दा 2 चाहिन्छ भनेपछि plus minus minus 12 xy minus 10 xy भयो, माइनस 15 वाई स्क्वायर भयो। अनि 8 र 12मा 4 कमन आयो, 2x plus 3 बाँकी रह्यो, माइनस कमन आयो, माइनस कमन आएपछि माइनस 2x plus 3y भयो, 2x plus 3yमा 2x plus 3y अनि 4x minus 5 हुने भइहाल्यो। त्यसै गरी ईमा 15x² minus 17x minus 4y square छ। हाम्रो दुईवटा टर्म्स भनेको 20 र 3 आउने भयो, माइनस 20 र minus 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 plus 3, minus 20 plus 3 भइहाल्यो। भनेपछि 5 कमा 5x common आयो, 3x minus 4y बाँकी रह्यो, अनि यसमा प्लस y भनेपछि 3x minus 4y भइहाल्यो, 3x minus 4y 7x 5x plus y बाँकी रहने भइहाल्यो। त्यसै गरी एफमा 24a² minus 38ab plus 15b square छ। क्यालकुलेटर युज गरेर हाम्रो दुईवटा टर्म 18 र 20 या 20 र 18, हाम्रो बेटर चाहिँ ठुलो नम्बर अगाडि राख्दा हुन्छ है। यसमा चाहिँ अब प्लसै गरेर हुने भएर 18 प्लस 20 लेख्न मिल्यो, तर माइनस गर्दाखेरि चाहिँ बिग्रिन सक्छ। त्यही भएर minus 18ab minus 20ab plus 15b, 6a common आयो, 4a 6 4 जा 24a minus 3b minus 5b common आयो, 4a minus 3b भनेपछि 4a minus 3b अनि 6a minus 5b भइहाल्यो। जीमा 15a² minus 28ab plus 12b square भयो। भनेपछि हाम्रो कमन मल्टिप्लाई गर्दाखेरि हाम्रो 180 आउनु पऱ्यो, 15 र 12 मल्टिप्लाई गर्दा, र हाम्रो प्लस गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो भन्दाखेरि हाम्रो 10 आउनु पऱ्यो, ए सरी 18 आउनु पऱ्यो, 28 आउनु पऱ्यो प्लस गर्दा। भनेपछि हाम्रो 18 प्लस 10 गर्दाखेरि हाम्रो 28 भइहाल्यो। Minus plus minus minus plus हाम्रो कति हुनु पऱ्यो माइनस भयो, यसमा माइनस भयो अनि एबी भइहाल्यो। भनेपछि 5ab common आयो, 5 यसमा 5 3 जा 15 चाहिँ हाम्रो यहाँ 3 कमन आउँछ, 3 कमन आएपछि 3 ए कमन आएपछि 3 5 जा 15, यसमा 5 भयो, अनि 3 6 जा 18, 5 ए माइनस 6 ए भनेपछि माइनस प्लसमा माइनस कमन आयो, 10 र 12मा हाम्रो 2 बी कमन आउने भयो, 2 बी कमन आइसकेपछि अनि 2 5 जा 10, ए को बी आइसक्यो, ए बाँकी रह्यो, माइनस माइनस प्लस माइनस भइहाल्यो, 2 6 जा 12, 2 6 जा 12 भयो भने चाहिँ अब हाम्रो 5 ए माइनस 6 बी दुइटैमा आयो, 5 ए माइनस 6 बी अनि 3 ए माइनस 2 बी बाँकी रह्यो। यसरी आउन सक्यो। त्यसै गरी यसमा हाम्रो 14 a square minus 38 AB plus 20 b भने चाहिँ मल्टिप्लाई गर्दाखेरि हाम्रो 14 2 जा 28, 280 आउनु पऱ्यो र प्लस गर्दा 38 भने 28 प्लस 10 भयो, माइनस 28 AB minus 10 AB भनेपछि 7 ए कमन आयो, 2 A minus 4 B minus 5 B common आयो, 2 ए माइनस 4 बी भइहाल्यो, 2 A minus 4 B 7 A minus 5 B बाँकी रहने भइहाल्यो। त्यसै 8 इन्टु 18 हाम्रो 18 इन्टु 8 गर्दाखेरि हाम्रो 144 आउनु पऱ्यो, अनि माइनस गर्दाखेरि 45 आउनु पऱ्यो भने चाहिँ 48 3 जा 144 भइहाल्यो, minus plus minus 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 plus भइहाल्यो, 3 AB minus 18, 8 A common आयो, ए माइनस 6 बी भइहाल्यो, प्लस 3 बी कमन आयो, ए माइनस 6 बी भने चाहिँ A minus 6 B 8 A plus 3 B बाँकी रहने भयो। हामीले यसरी क्वेसन नम्बर 7 सल्भ गरेर नेक्स्ट पार्टमा हामी क्वेसन नम्बर 8 सल्भ गर्छौँ। हस्, thank you.